एसपी साहब यहाँ चिया खाने बेला एसपी साहबले चिया खाइसकेपछि सुर्ती निकाल्यो। मैले रिक्वेस्ट गरेँ, सर यहाँनिर चियासँगै बिडी चुरोट गुटखा केही खान पाउनुहुन्न भन्दाखेरि तिनचोटि भन्दाखेरि उहाँले अटेरी गरे अवस्थामा मैले उहाँको हातको जब सुर्ती खोसेर फालेँ, उहाँ चाहिँ एकदमै रिसाउनु भयो। अनि के गर्यो भन्दाखेरि म होइन तपाईँ एकदम रिसाउनु भयो।
एसपी साहब रिसाउनु भयो है?
र अनि त्यसको त्यो चाहिँ नि मैले एसपी साहबको हातको सुर्ती फालेँ र अनि के भने सर तपाईँ एउटा एसपी भनेको अञ्चल हाँक्ने मान्छे हो, जब हाम्रा अभिभावक नै स्कुलका सरहरू अनि कानुनलाई चाहिँ नि परिपालन गर्ने एसपीहरू या डिआइजीहरू एआइजीहरू हुन्, उनीहरू नै यस्तो गर्छन् भने अनि स्कुलका सरहरू नै आफै नै चाहिँ नि बिडी चुरोट गुटखा दुर्व्यसन छन् भने यो समाज सुध्रिँदैन।
तपाईँले एसपी साहबको हातको सुर्ती फाल्नुभयो।
त्यसकारण तपाईँले छोड्नुपर्छ भन्दाखेरि फाल्नुपर्छ भन्दा रिसाउनु भयो एकचोटि त, र रिसाएर यहाँबाट जानुभयो। बस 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 भित्रै बस, ल आइज बस, चुपचाप बस्ने है, हेरिराख्ने। ल
तपाईँले यो महेन्द्रनगरको सञ्चार चोकमा विगत लामो समयदेखि यहाँनिर चिया व्यवसाय गर्दै समाजसेवा गरिराख्नु भएको छ होइन? के के विषयवस्तुलाई विशेष गरेर यहाँले जोड दिनुभएको छ, यसको बारेमा जानकारी।
नमस्ते, होइन म परिचयबाट म मदन चन्द, संसार चोक चिया पसल। अनि लगभग 30 वर्ष भयो मलाई यो पसल थापेको र 25 वर्षदेखि चिया पसल छ। चिया पसल है म आफ्नो काम पनि गरिहालौँ। अनि सुरुमा मेरो यहाँ किराना पसल सँगसँगै मैले फेरि 2058 सालदेखि मेरो किराना पसललाई थाती राखेर एउटा चिया पसललाई चिया पसलमा रूपान्तरण गरेँ। अनि चिया पसलमा रूपान्तरण गरिसकेपछि अब प्रायः जसो चिया पसल भन्नाले मेन अहिलेका युवाहरूको आकर्षण भन्नाले चिया, चुरोट, गुटखा, सुर्ती। तर म त्यसको अलिकति अलग छु होइन, त्यसको अब सचेतना भने एउटा अलिकति सचेत व्यापारको हिसाबले भनौँ, व्यापार त के भनौँ आफूलाई होइन कि दुई पैसा कमाउन सकेको अवस्था छैन। फेरि पनि केही हामीले कुनै पनि समाजलाई राम्रो कुरा दिनलाई सर्वप्रथम आफूबाट सुरुवात गर्नुपर्छ भनेर मैले एउटा धुम्रपान निषेध अभियान र सँगसँगै एन्टी स्मोकिङ क्याम्पेन र अनि एउटा लागु औषध दुर्व्यसन रोकथाम अभियान पनि चलाएँ। र त्यो सँगै मैले 58 सालमा धुम्रपानको सचेतना कार्यक्रम सँगसँगै पसलबाट त मैले बिडी चुरोट गुटखा एकदमै हटाएँ है। किराना पसल थियो मेरो, त्योभन्दा अगाडि किराना पसल छँदै मैले बिडी चुरोट गुटखा पनि हटाइदिएका थिएँ र चिया पनि सुरुवात गरेँ। अब चिया सुरुवात गर्दाखेरि चियाका पारखी भन्नाले चिया चुरोट, चिया चुरोट होइन, एउटा त्यो अब जस्तो दाल भात तरकारीकै एउटा एकअर्काको परिपूरक जस्तो। र अनि सुरुका दिनहरूमा मलाई चिया पसल चलाउन धेरै गाह्रो भयो, किनकि जम्मै चाहिँ नि चियासँगै चुरोट माग्ने, गुटखा माग्ने, सुर्ती माग्ने, म त्यो नबेच्ने। लगभग 100मा लगभग 90 भनौँ 95% साथीहरू चाहिँ फर्केर जान्थे। त बिस्तारै बिस्तारै गर्दाखेरि मैले 58 अभियान गर्दा जब सरकारले 2068मा एउटा धुम्रपान सम्बन्धी एउटा विधेयक ल्यायो, त्यो विधेयक आएको दिन मेरो अभियान थालेको 10 वर्ष पुगिसकेको थियो त्यति बेला 58को मेरो अभियान 68मा विधेयक ल्याउँदा त्यो दिन मैले दिनभर सरकारले त्यो विधेयक ल्याएको दिन दिनभर मैले मेरो संसार चोक चिया पसलमा चिया निःशुल्क र अनि 10 किलो लड्डु बाँडेर मिठाई बाँडेर खुसियाली मनाएको थिएँ, किनकि अब त राज्यले सुन्छ कि भनेर। तर बडा विडम्बना, त्यो सरकारको विधेयक नियम कानुन कागजमै सीमित रह्यो जस्तो लाग्छ मलाई। र अनि 2037 साल यता फेरि मैले अर्को एउटा अभियान गरेँ धुम्रपानकै। अनि कसैले मेरो पसलमा आएर चिया खाइसकेपछि बिडी चुरोट गुटखा खान्छ अनि देखाउँछ भने त्योबाट पैसा नलिने, किनकि सरकारले दण्ड जरिवाना गर्नु सक्थ्यो, तर म सरकार होइन, म राज्य होइन, तर मैले अरूले खाएको बिडी चुरोट गुटखा अनि अरूले गरेको गल्तीको सजाय म आफै भोग्न थालेँ, किनकि मेरो पनि 4जनाको परिवार छ होइन, छोरा छोरी श्रीमती म, त त्यहीबाट पनि उनीहरूको पेटलाई लात हानेर भनौँ आफ्नो उनीहरूको इच्छा आवश्यकतालाई चाहिँ नि थाती राखेर मैले त्यो अभियानलाई निरन्तरता दिँदा दिँदा अनि सँगसँगै केही यस्ता शुभचिन्तक शुभेच्छुक जस्तै अहिले हामी सानो हाम्रो शीतल गुरुसितै एउटा सानो इन्टरभ्यू लिएर यस्तै शुभ इच्छुक शुभचिन्तक मेरा साथीहरूबाट त्यसलाई प्रचार प्रसार गर्दा गर्दा अहिले चाहिँ लगभग अभियानकै रूपमा छ। र अनि अर्को कुरा बजारमा
जसरी तपाईँको सूर्योदय होइन, यहाँ चाहिँ छाडा पशु चौपायाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्दै बित्छ होइन?
हजुर हजुर
यहाँको चाहिँ ठ्याक्कै पर्दा पछाडि विभिन्न सङ्घ संस्थाबाट यहाँ सम्मानित हुनुभएको छ होइन?
हजुर
यी लगायतका विविध समाजसेवामा यहाँको अतुलनीय योगदान छ। यस विषयमा सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ?
म यहाँ सम्पूर्ण मेरा शुभ इच्छुकहरू शुभचिन्तकहरू मेरा पद प्रचारकहरूलाई जसो मेरो एन्टी स्मोक सँगसँगै छाडा चौपाया, छाडा चौपाया भन्छ तर छाडा चौपाया होइन, छाडा संस्कारका हामीहरू हौँ।
किनकि हामीलाई दुध चाहिने, दही चाहिने, घिउ चाहिने, गौत गोबर चाहिने, तर गाई नचाहिने हुन्छ र? किनभने हामी छाडा संस्कारका हामी भए हुनाले सरकारलाई मेरो एउटा यो चुनौती के भन्छ, एउटा ड्यासिङ हो। किनकि एउटा व्यक्तिले, एउटा संस्थाले अनि केही न केही गरिरहेको छ भने सरकारले किन गर्दैन होइन? त्यसलाई सरकारलाई चाहिँ एउटा के अरे चुनौती दिनलाई भने मैले दिनभरि जस्तो अब यो पाउरोटीहरू छन्, यो देखिरहेको हुन्छ, यो चाहिँ नि विशेष ग्राहक सँगसँगै हाम्रा छाडा चौपाया, जस्तो छाडा चौपाया होस् या हाम्रो सडक कुकुरहरूलाई बिहानै बेलुका लगभग त्यो पनि 60 सालदेखि बजारका धेरै भुस्या कुकुर भन्नु मिल्दैन रे, अनि भुस्या कुकुर भन्नु नमिल्ने होइन, अनि सडक कुकुर, अनि भुस्या कुकुर भन्नु नमिल्ने, अनि कानुन लगाउने सरकारलाई के भन्ने हामीले?
हजुर
त सरकारलाई पनि एउटा चुनौती हो। अनि र अनि हाम्रो केही हामी समाजसेवा गर्छौँ भन्ने राजनीति गर्नेहरूलाई पनि एउटा के मेरो एउटा के भन्छ एउटा सन्देश हो कि हामीले समाजसेवा सँगसँगै राजनीति गर्नुपर्छ, राजनीति सँगसँगै समाजसेवा पनि गर्नुपर्छ भनेर यो छाडा चौपाया अहिले पनि छ, धेरै कुकुरहरू धेरै छन्, कुकुरहरूको यहाँ दुध पाउरोटी हुन्छ उनीहरूलाई जस्तो अब यो छ छाडा चौपायाहरूलाई। अनि यो औषधि हो, घाउ हुन्छ अनि लड्छन्, अनि कुकुरहरू एक आपसमा लड्छन्, गाईगोरुहरू लड्छन् भने त्यो अब के हुन्थ्यो र अब आफ्नो खर्चमा फेरि यसबाट चाहिँ यो औषधि स्प्रे गर्ने घाउहरूलाई सन्चो गर्नलाई। अनि त्यस्तै के अरे मलमहरू पनि, क्रिमहरू पनि छन्। र अनि अर्को कुरा यो सँगसँगै विभिन्न असहाय अपाङ्गहरू होइन, म एउटा संस्थाको मान्छे भएर संस्थाको नेतृत्व लिएर हेल्प नेपालको अध्यक्ष भएको नाताले पनि मेरो पसलमा आउने सम्पूर्ण साथीहरू धुम्रपान दुर्व्यसन रहित हुन्। मेरो पसलमा आउने ग्राहक लगभग 99%हरू दुर्व्यसन मुक्त, बिडी नखाने, चुरोट नखाने, गुटखा नखाने मान्छेहरू मात्रै मेरा ग्राहक हुन्, मेरा सेवाकारी हुन् र त्यस्तोलाई मात्रै यहाँ सेवा दिइने भए हुनाले सयमा जसो कतिजना होला, 10जना मात्रै होला हामी त्यस्ता। त्यस पत्रकार साथीहरू पनि त्यस्तै यहाँ हुन्छन्, मिडियाकर्मी जति पनि साथीहरू छन् मसित मिल्ने र म उनीसित मिल्ने भने त्यस्तै साथीहरू हुन्। अनि अर्को कुरा, अनि मैले दिनभर कमाएको पैसा एउटा सानो जस्तो एउटा यो हाम्रो अभियान छ, मदन अभियान भनेर यो दान पात्र छ। यो दान पात्र पनि कुनै मेरो साथीले मलाई दिएको यो दान मेरो बिहानको जुन पहिलो बहुनीको पैसा हुन्छ, जसो पसलमा बहुनी भन्छ नि पहिलो बिक्री, त्यो पैसा चाहिँ एक चिया होस् या एउटा टोपी होस् या 10 चिया होस्, पहिलो पैसा यो दानपात्रमा जान्छ। यो दानपात्रभन्दा अगाडि मलाई यसमा थियो, म थिएन, एउटा सानो यो बट्टामा राखेको थिएँ मैले। अनि पछि हाम्रो एउटा मित्रले के अरे जयानन्द जोशीजी हुनुहुन्छ, एकदम श्रद्धेय हाम्रा, उहाँले चाहिँ नि यो मलाई दानपात्र दिनुभएको थियो। यो दानपात्रहरू पनि असहायहरू, अपाङ्गहरू, गरिबहरू, एकल महिला, गाई गोरु, कुकुर बिरालाहरूलाई चाहिँ नि धेरै अहिलेसम्म विभिन्न यस्तै मिडियाकर्मी साथीहरूले के अरे नगद तथा जिन्सी गर्दाखेरि मेरो 24-25 वर्षको अभियानमा लगभग 1 करोडभन्दा बढी हामीले समाजमा पुगेको छौँ। मेरो हातबाट 1 करोडभन्दा बढी पुगेको छ। यो विभिन्न उहाँ जस्तै मिडियाकर्मीले लगभग लगभग सायद लाग्छ स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय मिडियाले पनि सामान्य यहीँ चाहिँ एउटा न्युज टाइम्सको समाचार 2013 को मैले एउटा सचेतना यो यहाँनिर लगाएको छु। यो इन्टरनेसनल न्युज टाइम्सको समाचार हो, यो इन्टरनेसनल न्युज टाइम होइन, मदन चन्द फार वेस्ट नेपालको समारिटन के अरे sub honour Madan is also social development and anti smoking campaign 2013 को समाचार रिपब्लिका यहाँ आएर the weekly लेखिएको।
हो,
त यस्ता के अरे पत्रकार मित्रहरूको सहयोगमा हाम्रो अभियान छ। अनि यो अभियानबाट मैले भने कसैको घर बनाइदिने, राजनीति सँगसँगै समाजसेवा भने चाहिँ हामी जस्तो हाम्रो श्रद्धेय उमेर साहब हुनुहुन्छ, अनि 2-3 चोटि उहाँकै कार्यक्रममा उहाँले बोलाउनुहोस् मलाई आफ्नो कार्यक्रममा, बेलोरीमा पनि गरेँ। अनि हाम्रो श्रद्धेय मेरो भाइ भनौँ या अनि साथी भनौँ अमित भट्ट भाइ होइन, उहाँ पनि एकदमै र अनि लगभग हामी सरलाई नयाँ देखिरहेको छौँ। यस्ता धेरै साथीहरू छन्, धेरै सहयोगी संस्था हातहरू छन्, उनीहरूको सहयोगमा एन्टी स्मोकिङ र अनि विभिन्न असहाय अपाङ्ग अनि अर्को कुरा गर्दै जसो अब यो छ यहाँनिर यो छाडा चौपाईहरूलाई यो पानीको व्यवस्था हो। यो बजारमा आएका गाई गोरुहरूलाई बिहानै बेलुकासम्म पानी भरिदियो होइन, यो चाहिँ नि उनीहरूलाई अरू के गर्नु छ एउटा पानीको यहाँ बजारमा यस्तो छ अनि एउटा खाने पानी छैन, अनि अब व्यथिति धेरै छ भनौँ होइन, एउटा बाटो हिँड्ने मान्छेलाई शारीरिक शौचालय छैन।
होइन, गरे गरे एक मान्छेले धेरै गर्न सकिन्छ भन्ने तपाईँ महेन्द्रनगरका लागि उदाहरण व्यक्ति हो होइन?
उदाहरण म होइन, सबै तपाईँ जस्तो हामी सबै साथीहरूको, म खालि एउटा पर्दामा देखेका मान्छे म हुँ, तर म केही पनि होइन। तर यसमा हजुर जस्तो मिडिया, हाम्रा विभिन्न समाजसेवीहरू अनि राजनीति सँगसँगै राजनीतिलाई पनि एउटा समाजसेवाको हिसाबले गर्ने समाजसेवा।
होइन, तपाईँले सुदूरपश्चिमलाई चिनाउनु भएको छ होइन? सञ्चार क्षेत्रमा सञ्चारकर्मीहरू यस क्षेत्रमा आउँछन् र यहाँहरूको जो कार्य छ यो कार्यलाई विभिन्न बिबिसीले पनि समेट्ने अवस्था थियो।
हजुर
र यी गरिरहँदा यी विभिन्न चाहिँ चुनौतीका बावजुद पनि यहाँहरूले काम गर्न कतिको सकस छ भन्ने हो कि?
यसमा एकदमै एकदम एकदम जायज क्वेसन गर्नुभयो भने सुरुका दिनमा जब मैले एन्टी स्मोकिङ क्याम्पेन गर्दाखेरि धेरै साथीहरूले बिडी चुरोट गुटखा खाएर सुरुमा त पसले होस्, तैँले बिडी चुरोट गुटखा बेच्नुपर्छ र हामीले खानु पाउनुपर्छ भन्ने त्यससम्म हात हालाहाल समेत भएको अवस्था थियो। यहाँसम्म धेरै कुरा नगरौँ, एउटा कुरा यहाँसम्म हाम्रो प्रहरी प्रशासन नाम नलिउँ, एसपी साहबसित पनि यहाँ भनाभन भएको अवस्था थियो, किनकि मैले उहाँको यहीँनिर फेरि अर्को कुरा म एउटा सरसफाइ अभियन्ता भएको नाताले पनि मेरो 2046को जनसेवा माविबाट चाहिँ यसरी गरेको अनि सरसफाइको भूमिकामा पनि म निरन्तर हिँडिराख्ने भएको हुनाले सरसफाइ हाम्रो अमित सर पनि हुनुहुन्थ्यो। अनि सरसफाइको अभियानमा यहीँ चोकबाट यो सञ्चार चोकबाट बिबी चोक भन्छ अञ्चल अस्पतालसम्म सफाइ गर्दाखेरि फर्केर आउँदाखेरि मैले हाम्रा ती अभिभावकलाई त्यति हाम्रो सिडिओ साहब पनि हुनुहुन्थ्यो, सिडिओ साहब हतार पनि निस्किहाल्नुभयो र एसपी साहब यहाँ चिया खाने बेला एसपी साहबले चिया खाइसकेपछि सुर्ती निकाल्यो। मैले रिक्वेस्ट गरेँ, सर यहाँनिर चियासँगै बिडी चुरोट गुटखा केही खानु पाउनुहुन्न भन्दाखेरि तिनचोटि भन्दाखेरि उहाँले अटेरी गरे अवस्थामा मैले उहाँको हातको जब सुर्ती खोसेर फालेँ, उहाँ चाहिँ एकदमै रिसाउनु भयो। अनि के गर्यो भन्दाखेरि म होइन तपाईँ एकदम रिसाउनु भयो र अनि त्यसको त्यो चाहिँ नि मैले एसपी साहबको हातको सुर्ती फालेँ र अनि के भने सर तपाईँ एउटा एसपी भनेको अञ्चल हाँक्ने मान्छे हो, जब हाम्रा अभिभावक नै स्कुलका सरहरू अनि कानुनलाई चाहिँ नि परिपालन गर्ने एसपीहरू या डिआइजीहरू एआइजीहरू हुन्, उनीहरू नै यस्तो गर्छन् भने अनि स्कुलका सरहरू नै आफै नै चाहिँ नि बिडी चुरोट गुटखा दुर्व्यसन छन् भने यो समाज सुध्रिँदैन।
एसपी साहब रिसाउनु भयो है? तपाईँले एसपी साहबको हातको सुर्ती फाल्नुभयो। हो।
त्यसकारण तपाईँले छोड्नुपर्छ भन्दाखेरि फाल्नुपर्छ भन्दा रिसाउनु भयो एकचोटि त, र रिसाएर यहाँबाट जानुभयो। तर त्यसको केही वर्षपछि लगभग 71 घटना हो, 73मा चाहिँ नि फेरि चाहिँ नि मलाई अब त्यो प्रहरी दिवसको दिन एउटा सम्मानित पनि गरेको थियो प्रहरी प्रशासनले। र अनि अर्को कुरा सरसफाइ कुरा गर्दाखेरि म एउटा भीमदत्त नगरपालिका सरसफाइ दूत भएको नाताले पनि यो हाम्रो मात्र जिम्मेवारी होइन, यो राज्यको हो र प्रत्येक पब्लिकको बराबर जिम्मेवारी हो।
हो। हजुर।
प्रत्येक पब्लिकले यहाँ चाहिँ नि अनि कर्तव्य पनि निर्वाह गर्नुपर्छ र अधिकार पनि माग्नुपर्छ भन्ने मेरो मान्यता हो। र अनि सबभन्दा ठुलो कुरा चाहिँ नि अझै पनि भन्छ, सरकारले बाटो बनायो भन्छ, पुल बनायो भन्छ, बिजुली तान्यो भन्छ, अनि ठुला बिल्डिङ बनायो भन्छ, त्यो चाहिँ नि विकास होइन। होइन हाम्रो देशका अनि अहिले हजारौँ युवाहरू अनि लागु औषध दुर्व्यसनी भइसकेको अवस्था छ होइन। घरमा अनि आमा बुवालाई एकदमै अप्ठ्यारो छ, आमा बुवाले सकि नसकी आफ्ना छोराछोरीहरूलाई पढाइराखेका छन्, तर हाम्रा युवाहरू हाम्रा भाइ बहिनीहरू लागु औषध दुर्व्यसनीका एकदमै दुर्व्यसनी भइसकेको अवस्थामा राज्यले त्यसप्रति पनि ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। तर राज्यले चाहिँ नि उसको विकास के भन्छ, अनि 5 तले बिल्डिङ बनाए, स्कुलको 5 तले बिल्डिङ बनायो भन्छ। अहिले एडीको कार्यक्रम हेर्दाखेरि यति चौडा बाटाहरू छन्, तर यही चौडा बाटोमा हिँड्ने हाम्रा युवाहरू बेहोसी तालमा छन्, नसामा छन् भनेपछि अनि यो चौडाको यो भौतिक विकासको कुनै अर्थ रहँदैन। त्यसकारण म राज्यलाई पनि के भन्नु अनुरोध गर्न चाहन्छु भने भौतिक विकासलाई मात्रै विकास नभनौँ। जबसम्म हाम्रो नैतिक विकास हुँदैन, हाम्रो शारीरिक विकास हुँदैन, हाम्रो बौद्धिक विकास हुँदैन, यो भौतिक विकासले पनि केही खासै लछारबाटो लगाउँदैन।
विकास क्रमलाई यहाँले कसरी निहाल्नु भएको छ?
यो जुन हिसाबले हुनुपर्थ्यो, अब अहिलेको हिसाबले गर्दा म यो एडिबीको कार्यक्रममा 2012 र 2013को मिटिङमा म आफै पनि थिएँ धनगढीको डिबोडी होटलमा।
हजुर।
यो चाहिँ नि एडिबीको कार्यक्रम हो, तर तत्पश्चातका कसो मेयर साहबले मैले गरेँ भन्छ, अर्कोले मैले गरेँ भन्छ, यो कुनै मेयर साहबले गर्नुपर्छ, ठिकै उहाँको चाहिँ नि दायित्व, उहाँ हाम्रो अभिभावक हो।
हजुर।
यो सँगसँगै यो एडिबीको कार्यक्रम छ, यो अर्बौँको कार्यक्रम हो, त अर्बौँ कार्यक्रममा जो चाहिँ क्वालिटी छैन।
हो।
अनि जस्तो रोड बत्तीहरू छन्, रोड बत्तीमा पनि कुनै क्वालिटी छैन, न स्थायित्व छ न। अनि यसमा पनि आउँदाखेरि अब यहाँ बर्सातमा मेरै पशु अगाडि भित्र पुरा पानी भरिएको थियो, यसमा यो नाला यो ड्रेन एकदम एकदम भरिएको अवस्था थियो है।
हामीले देखेका थियौँ त्यो।
हो। अनि एउटा कुरा यो छ नि, यो सेफ्टी हेर्नुहोस् त, यसमा कुनै गाईगोरुको खुट्टा गइदिएपछि या कुनै हाम्रै खुट्टा भनौँ अब यसो पसिदिएपछि अनि क्षेत्र अनि त्यो अपाङ्ग हुनसक्छ, गाईगोरुलाई पनि चोटपटक लाग्न सक्छ, मान्छेले चोटपटक लाग्न, यो चाहिँ नि यसको सुरक्षाको हिसाबले पनि त्यति मलाई त उपयुक्त देखिया छैन। अनि अर्को कुरा यो नाला पुरा भरिएको अवस्थामा अनि यही ड्रेन अगाडि यही छेउमा चाहिँ त्यो खाली थियो, त्यहाँ फिटिक्कै पानी थिएन। अनि कस्तो के अरे इन्जिनियर हुन्, कस्ता ओभरसियर हुन्, त्यो चाहिँ अब उनीहरू नै जानुन्। र अन्तमा म चाहिँ नि मेरो सानो भनौँ अब यसलाई राख्ने हजुरको यो के अरे मिडियालाई धन्यवाद दिन चाहन्छु।
अन्तमा के भन्नुहुन्छ?
र अनि जुन हजुरको मार्फत मेरो विचार पुर्याइदिनु त्यसलाई तपाईँलाई धन्यवाद। अनि सँगसँगै राजनीति गर्ने साथीहरूलाई, राजनीति गर्ने हाम्रा अभिभावकहरूलाई र अनि शिक्षा प्रदान गर्ने हाम्रा गुरुहरूलाई र आफू एकदमै अब्बल भएर, आफू नमुना भएर, आफू जलेर नै अर्कालाई उज्यालो दिउन्। र अनि अर्को कुरा मेरो जुन एन्टी स्मोकिङ एन्टी ड्रग्सको जुन मेरो अभियान छ, यो भौतिक विकास सँगसँगै हाम्रो नैतिक विकास होस्, र तपाईँ हाम्रो कसैको घर परिवार पनि धुम्रपान लागु औषध दुर्व्यसनले प्रवेश नगरोस्, सबैको घरमा सुख शान्ति छाओस्। र जुन हाम्रा युवाहरू अहिले विदेश पलायन हुने अवस्था छ, राज्यको निकम्मापनले गर्दाखेरि, राज्य छँदै छैन भन्छु, राज्य ठगी खानेहरूको लागि मात्रै छ। त्यो राज्यले हामी जस्ता र तपाईँ जस्ता होनहारहरूलाई युवाहरूलाई पनि यही देशमा रोजगारी गर्ने मौका दियोस्। अरे यो राज्य सबैको होस्, सबैले चाहिँ यसमा बाँच्ने खेल्ने कुद्ने अधिकार पाउन्। र अन्तमा तपाईँ हाम्रो कसैको घरमा परिवारमा पनि लागु औषधले प्रवेश नगरोस्। हस् त, धन्यवाद।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भीमफेद नगरपालिका सञ्चार चोकका सामाजिक अभियन्ता मदनबहादुर चन्द।